To my new video. आज चाहिँ म मेरो फुपूको घर चाहिँ खरसाङ छ होइन, सो त्यही भएर चाहिँ म फुपूको घर जान आँटेको छु, म र शिखा। सो फुपूको घरमा गएर चाहिँ फुपूलाई सरप्राइज दिने।
अब चक्कर लाग्ला क्या बानी भएपछि।
हेलो एभ्रिवान, अब चाहिँ हामी फुपूको घर जाने हो। उनीहरूलाई चाहिँ थाहा छैन हामी आउँदैछु भनेर।
सरप्राइज है दिदी।
सरप्राइज फर फुपू। चाहिँ छुर्पी खाँदैछु। यता हेर त। कस्तो भयो? लगाउनु बित्तिकै टाउको दुख्नु हरायो होला है।
चुप्पै त्यस्तो पनि हुन्छ क्या कहिले। बरु घाममा हिँड्दा चाहिँ अलिक सन्चो चाहिँ उयो भयो। कोहीको आँखालाई जति प्रेसर थियो म लगाएरै
छुर्पी खाँदैछु। चस्मा लाग्यो जारा कान्छीको मेरो ज्यादा टाउको दुखेर भयो।
हाँस्नु पऱ्यो नि है, फेरि भिडियोमा नराम्री आउला। जाउँ अब।
हामीले राखेन। म र शिखा चाहिँ यहाँ आइरहेको छु हो, के लैजाऊँ के लैजाऊँ भइसक्यो मलाई चाहिँ ज्यादा देखेर।
यो उसकोमा छैन अहिले यस्तो खाले।
राम्रो रहेछ। कुन चाहिँ लानु लानु भयो। लिपस्टिक चेक गरेर नि यस्तो भइरहेको छ। म र शिखा चाहिँ जिम हाउसमा आइरहेको छौँ। This is my samosa. यहाँ चाहिँ म्याडम चाहिँ चस्मा लगाएर अहिले चाहिँ
ए मेरो आँखाले गर्दा ऊ
कस्तो रात चस्मिस भइरहेको छ यहाँ शिखा चाहिँ।
कस्तो सन्चो भइरहेको छ यो लाएर, नभए त चक्कर लाग्छ।
दिदी बहिनी चाहिँ लाग्दिएको, अब चाहिँ आइपुग्नु आँटेको हो।
हामी चाहिँ अब बुकहरू आइपुग्न आँट्यो।
खाना चाहिँ
तर घामै बेसी हौ यो बाटोमा।
केही नपाउला जस्तो छ है शिखा तँले भने चाहिँ।
आफै चियाहरूमा के के हुन्छ पो हाम्रो बुक घरमा के के बनाएर खानुपर्छ नि।
आफूले लगेर पो जानु पर्थ्यो त खाना बनाउनु खानुको लागि।
ओ यो करेन्ट लानु अब ग्यास हुन्छ।
अँ हो है, सानो सानो स्कुल आइपुगेँ हो। पहिला चाहिँ यहाँको ऐना हेर्थ्यो नि शिखा हामीले।
ऐना हेर्छु अहिलेसम्म म हेर्छु।
घाम लागिरहेको रहेछ आज चाहिँ अलिक है, गरमै रहेछ।
डर लाग्दो थियो त यो। आँखै कस्तो हुन्छ घाममा त, म त सक्दिनँ। कस्तो राम्रो भ्यू भिडियो गर्ने भएछ।
यस्तो छ यो भ्यू हो। लु जाउँ जाउँ जाउँ।
हनुमान खिच्न अन्त। हनुमान हनुमान त हाम्रो साथमै छ नि।
बोजू, हाम्रो बोजू पनि भेटाएँ।
बिचरा हाम्रो बोजूलाई पनि भेटाएँ हो।
खै हनुमान कहाँ छ? हनुमान यहाँ छ, हनुमान डाँडा। शिखा, हामी अल्छिनामा नि हनुमान डाँडा जान्थ्यो नि पहिला।
कस्तो अहिले सम्झिँदा म त कस्तो अल्छी लाग्छ बाफ्रे।
कस्तो अल्छी लाग्थेन भन न अब त्यति बेला।
के गर्ने उमालेर खान्छ यो?
पकाएर खान्छ नि, म तल पठाइदिनु आशिकालाई।
ए अन्त यसको त फुल पो त बोजू।
पुग्न आँटेँ फुपूको घर।
पत्ता मिठो हुन्छ अब भोगा।
यस्तो छ यहाँको रास्ता।
मर्छ नि त यो उमालेपछि त मर्छ नि त यसको बिस यो पातहरू चाहिँ।
बोजू जानुभयो अब। आज चाहिँ यो उयो गरेर होला कि ल, थरा झरेछु कि भएको म। देखेको छु हो। फुपूको घर आइपुग्नु आँटेँ। हल्ला गरेको हल्ला नगर्नु पऱ्यो नि त, उकालो हो नि त हाम्रो।
सरप्राइज! ए आइज न छिटो। सरप्राइज!
फाइनली ऊ फुपू चाहिँ खै पानी खेलाउनु मात्रै जान्छ जिउ।
यस्तो हुन्छ नि फुपूकोमा चाहिँ
भाग्यमानी होइस्, भाग्यमानी।
गाना बजाउँदो रहेछ होइन, हामी चाहिँ नाच्दै।
रमाइलो बनाइरहेको रहेछ हौ।
अझै यो त ब्लुटुथमा पो जोड्छ त अरू बेला। भेट्यो।
गाइस फाइनली आइपुग्यो फुपू घर हो। आफ्टर 2 इयर्स है फुपू। फाइनली मेरो फुपूको घरमा आइपुगेँ। फुपू चाहिँ हामीभन्दा रमाइलो गर्ने भइसकेको रहेछ अहिले चाहिँ। बरु हामी पो गाना नसुनी काम गर्छौँ हो, फुपू चाहिँ गाना सुन्दै काम गर्नु हुँदो रहेछ।
तिम्रो चस्मा कस्तो लाग्यो?
फाइनली मेरो फुपूको घर आइपुगेँ। फुपूले चाहिँ सरप्राइज दिनु होइन हो, त्यो फुपाले चाहिँ के भन्नु हुँदैछ, तिमीहरू पो सरप्राइज हुन्छ भन्नु हुँदैछ। फुपा चाहिँ हुनुहुँदैन कि, एकछिन बादमा भेट्छु होला हो, एकछिन बादमा आउनुहुन्छ अरे फुपा। यो चाहिँ मेरो फुपू र फुपा हेर्नुहोस् न, पहिलाको
यस्तो बिग्रिन्छ माइग्रेन हुन्छ भने।
यति सानो थियो रहेछ हाम्रो फुपू चाहिँ बिहा हुँदाखेरि, फुपा पनि त्यति नै सानो हो। भनानीहरू चाहिँ अहिलेसम्म अतोपत्तो छैन।
ए यहाँ यस्तो गरेर राख्नु भइरहेको रहेछ। यो चाहिँ यहाँ राख्नु भएछ भगवान्। सो या गाइस, अब एकछिनमा है। आम्बो फुपू कहिले किन्नु भएको यो टिभी? मैले त देखेको थिइनँ त, आज फर्स्ट टाइम देख्दैछु त। लु सरप्राइजहरू त हाम्रो लागि पो राखेको रहेछ। वा हो र, कहिले? मैले त यादै थिएन। राम्रो रहेछ। हो र, अन्त फुपूले फुपाले बाबाले भन्नु हुँदो रहेछ त। गाइस यहाँ चाहिँ हुनुहुन्छ हाम्रो फुपा। ऊ फुपा ज्यू फुपा।
तिमीहरूलाई प्याज कसले तिमीहरूलाई
साँच्ची त आजकल हामी त मासु अलिक कम खाने भएर आएको छु, त्यस्तो इन्ट्रेस्ट लाग्दैन फुपू।
त्यही भएर चाहिँ प्याज कसले
पहिला चाहिँ मासु नभई नहुने हुन्थ्यो हो, अहिले चाहिँ त्यो बाहिर खानु नपाएर नपाएर होला खोइ वास्तै लाग्दैन हौ। सकियो। सो अब चाहिँ यहाँ एकछिन आराम गर्ने हो, फुपूलाई काम सकाउने हो, खाना खाने हो, त्यहाँबाट गइहाल्छु, फेरि काम छ नि त अझै हो।
हामी चाहिँ दिदीको बिहाको कार्डको इन्भिटेसनमा नाम लेख्दैछु होइन, उहाँले चाहिँ नाम लेख्नु हुँदैछ।
पहिला कसको नाम लेख्नु अरे फुपू?
यता हेर्न,
म चाहिँ यहाँ अलिक खटिरहेको छु काममा हो, तिम्रो काममा हो।
यहाँनिर चाहिँ हाम्रो इन्भिटेसन कार्ड चाहिँ यस्तो छ त्यसमा होइन, देखाइदिए
खै देखाइदिइहालौँ है, मेरो दिदीको चाहिँ बिहाको लागि चाहिँ इन्भिटेसन कार्ड हो यो चाहिँ हो, ड्यान ट्यान भनेर।
निमन्त्रण के हो, निमन्त्रण हो, निमन्त्रणा है।
यो चाहिँ अब पर्सि बिहा हुँदैछ नि त होइन, त्यसको लागि चाहिँ यहाँ सबै कुरो भइसकेको छ कि। अन्त म चाहिँ आज यो गर्नु आएको हो। फुपूले यहाँ जो जसलाई दिन्छ उनीहरूको चाहिँ नाम लेखिदिनु पऱ्यो नि त, सो त्यही भएर। फुपू फर्स्ट चाहिँ कसको अरे?
बाजे बोजू
बाजे बोजू लेख्दे अलिकतिमा हुन्छ, किनभने बेसी खानु पनि सक्दैनौँ बेलुका त, ए यति बेला त हिँड्ने बेलामा है, आराम गर्नुपर्ने भएको।
बाजे अनि बोजू है,
मैले गएर बाजेलाई बोलाउनु छ भनेर।
नयाँ बजार।
हजुर
हजुर।
आज चाहिँ म तपाईँलाई यहाँनिर हाम्रो फुपू फुपूहरूकोमा कस्तो भ्यू छ होइन देखाइदिन्छु। हाम्रो फुपा चाहिँ यहाँनिर फोनमा बिजी हुनुहुन्छ होइन। यो टिभीमा चाहिँ अब हामीलाई हेरे हेरे हो, हामीले भ्लग जति पनि युट्युबमा हाल्छु होइन, उयो गर्छ, यहाँनिर हेर्छ अरे हामीलाई फुपाले हो, ठुलो स्क्रिनमा हेर्छ अरे
ओ बिकी मोमो दिँदैछ अहिले दोकानमा छौ तिमी?
होइन।
कति बजी खोल्छ?
त्यहाँनिर चाहिँ गाना बजाउँदै उयो गर्छ नि त हाम्रो फुपूले चाहिँ हो, खाना बनाउँछ। हाम्रो लागि चाहिँ हाम्रो प्रिय हाम्रो प्यारो फुपूले चाहिँ चाउमिन खान्छ भनेर चाउमिन बनाइदिँदैछ अरे हो, बनाइदिनु हुँदै रहेछ सरप्राइज अरे। हामी त सरप्राइज हामी दिउँ भनेको थियो, तर फुपा र फुपूले दिनुभयो हो। हामीले भात खायो भनेर क्या, ए भात खाँदैन भनेर चाहिँ चाउमिन बनाइदिने अरे हो, डेली के भात खानु भनेर क्या। यस्तो नि त यहाँको भ्यू चाहिँ यस्तो छ हो, पुरा अहिले त घरहरू बनिएर यस्तो छ। यो परको भ्यू देखाउँछु। मेरो फुपूले प्लान्टहरू रोप्नु भएको छ यसरी हो, प्लान्टहरू रोप्नु भएको छ। त यहाँको अहिलेको भ्यू चाहिँ फिलहाल चाहिँ यस्तो छ, एकदमै राम्रो। यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देख्छौँ यी सबै। पहिला पहिला चाहिँ हामी चाहिँ अब यहाँ माथि चाहिँ घुम्नु जान्थ्यौँ। यो चाहिँ यो भन्छ नि हनुमान डाँडा, यहाँ माथि ए हनुमानजी। अनि यो चाहिँ हो म।
फुपाले चाहिँ यसरी हेरिरहनु हुँदो रहेछ हौ। हिजो चाहिँ दिनभरि हाम्रो भिडियो हेरिबस्नु भयो अरे। पुरा टिप्स दिनुहुन्छ नि त फुपाले चाहिँ मलाई, यसरी बनाउनु है नानीहरू भन्दै हो। यहाँ चाहिँ नम्बर 1 फ्यान चाहिँ मेरो फुपा हुनुहुन्छ नि त, पुरा रमाइलो मानेर हेर्नुहुन्छ
रोटी पोलिहाल्यो।
हाम्रो चाहिँ अब भिडियो चाहिँ यहाँनिर टिभीमा
हाम्रो भिडियो चाहिँ।
ऊ राजाको बुहारी
हेर्दो रहेछ होइन, यति साह्रो खुसी लाग्यो। ओ म
ए के भएको लाग्छ त?
अन्त मैले त देखेको छुइनँ कि बुहारीलाई त
फुपाले चाहिँ धेरै रमाइलो मानेर हेर्नु हुँदो रहेछ हो।
मैले गएर पुगेको छुइनँ।
हिजो दिनभरि हेर्नुभयो अरे मैले मेरो फुपाले के साह्रो माया गर्नुभएको। हजुर हजुर,
चाउमिन देखाइदिएन दिदी।
ल ए यहाँ भिडियो देखाउँदैछु नि त अस्ति बिहाको। अब यहाँ चाहिँ फुपूले चाहिँ चाउमिन बनाउँदैछ हो, कस्तो बनाएछ हेरौँ है। आमा यस्तो मिठो बनाउनुहुन्छ नि मेरो फुपूले चाहिँ। लु हेरौँ, वाउ दामी। कहिले खाऊँ जस्तै भयो, अब कहिले खाऊँ जस्तै भयो।
कसरी चाहिँ
फुपू चाहिँ एक्सपर्ट छ यस्तो बनाउनुमा चाहिँ फुपू।
मोमो चाउमिन
मोमो चाउमिनमा चाहिँ दोकान खोलेको भए चाहिँ हामी चाहिँ यति बेला हाम्रो चाहिँ कस्तो रेस्टुरेन्ट चाहिँ कस्तो चल्थ्यो होला है फुपू? भ्याइ नभ्याइ हुन्थ्यो नि। हाम्रो फुपा त झन् यति बेला एक्जी सेफ पो हुन्थ्यो होला। हाम्रो फुपा चाहिँ पहिला एकदम उयो हो नि त, के भन्दाखेरि चाहिँ किचनकोपट्टि डिपार्टमेन्टपट्टि चाहिँ गर्नुहुन्थ्यो नि त है फुपू। फुपालाई अहिलेसम्म मान्नुहुन्छ है मोमोहरू बनाउनुमा, खतरा बनाउनुहुन्छ कि। तर के गर्नु, फुपाले अर्कै चुज गर्नुभयो हो, त्यही भएर चाहिँ फुपा अस्ति हामीले कुरा पनि गरे भए चाहिँ एक्जी सेफ हुन्थ्यो होला भनेर।
के साह्रो राम्रो देखेको मलाई।
दुईजनालाई राम्रो देख्छ।
बाफ्रे बाफ।
फुपाले चाहिँ राम्रै देख्यो भन्दै हेर्नु हुँदैछ।
10 पल्ट हेर्छ।
10 पल्ट हेर्नुहुन्छ अरे।
म क्या लाइक हिजो दिइरहेको छु, सब्सक्राइब पनि गरेको छु।
हुन्छ भन्दा घरमा गर्छ बाली, कुनै दिन बसाउला।
लु गाइस, रेडी भयो हाम्रो चाहिँ है।
खानाहरू त म कहाँ खाउँछु त।
फुपूले दुईजनालाई सर्भ पनि गरिदिनु भएछ हो।
चाउमिन खायो गयो, चाउमिन खायो गयो।
अब चाहिँ खाना आँटेको हो।
कम्ती हालिदिएको।
चाउमिन खायो गयो भन्दैछ फुपू।
खाने बित्तिकै जाने।
फुपू एकदम मजाले हेर्नुहोस् न एकपल्ट, हेलो भन्नुहोस् न अन्त।
होइन हौ, रेडी गरेर त्यस्तो।
हेलो साथीहरू,
हाम्रो फुपूले चाहिँ यसरी हेलो साथीहरू भन्दै,
म चाहिँ आज मेरो प्यारो भदैनीहरूलाई 2 वर्ष बाद चाउमिन बनाइदिँदैछु। यिनीहरूको फेभरेट हो नि त।
त्यही भएर चाहिँ हाम्रो लागि बनाइदिनु भएको अरे हाम्रो फुपूले हो। अर्डर दिनुभएको चाहिँ फुपा हो हाम्रो लागि हो। अन्त हाम्रो भिडियो हेर्नु हुँदै रहेछ, यस्तो डरलाग्दो माया गर्नुहुन्छ हो फुपाले चाहिँ। सिक्का चाहिँ एकहोरै वासरुम कुदेको कुदेको छ। अब खाने हो। हजुर हजुर,
त्यसै त्यो
it's ready. So अब चाहिँ खानु आँटेको है।
के गर्छ त्यो खाउला,
यस,
हुन्छ,
हुन्छ फुपा,
त्यो यिनीहरूलाई त बजारमा पाउने यस्तो प्रकारको प्लेटमा पनि दिएछ।
खतरा नि हौ अन्त, बजारमा भन्दा पनि राम्रो नि।
त्योभन्दा मिठो अब भन्नु न।
खायो भने
ऊ यहाँ छ है।
कस्तो भयो हेरे
खै के म चस्मा लगाएर आउँछु।
सुप दिएन।
ए ऊ चस्मा लगाइकन आउँछ अरे, सुप आउँदैछ।
चाउमिनसँग सुप नदिएर भयो।
अहिले त्यो भइसकेर चाहिँ, त्यहाँ भइसकेर चाहिँ मेरो वाउ सुप
ल नानी चल है ल,
हुन्छ,
पनि
सुप यो तेरो।
खातिरदारी चाहिँ खतरा हुँदैछ है। सुप पनि आइपुग्यो।
हाम्रो फुपूले चाहिँ यस्तो मिठो बनाउनुहुन्छ कि जे कुरो पनि, चाउमिन मात्रै होइन, जे पनि मोमोदेखिको लिएर सबै।
चाउमिन मात्रै कहाँ हो, जे पनि पो त। मोमो अस्ति कस्तो भएको थियो?
अम्बो नभने पनि हुन्छ, मिठो
तल पनि त्यस्तै दामी भएको थियो नि यिनीहरूको पनि,
मिठो मोमो
खानुपर्छ।
पाँचवटा डलेको छ नि अचार।
तेरो है। के पो सोधेको थिएँ मैले, कस्तो भयो अचार पिरो भयो भएन?
मिठो फुपा दामी।
मिठो अघाउँछ कि अघाउँदैन? अघाएन भने दाल भात पनि छ।
अम्बो
अब भयो,
मिठो
ल अब हाम्रो लागि दाल छानौँ।
राकेशहरूले के अरे अघि मलाई कि तिमीहरू त झन्
होटल आएर खाएको जस्तो लाग्यो।
कस्तो मिठो भयो,
यङ, झन् यङ, यो त क्या कान्छी ल्याउनु आँटेको क्या, यहाँ एउटालाई त कस्तो भइरहेछ भनेको।
ल्याउँछु भन्नु नि।
हामी त बुढो देख्ने भयो त त्यसो तपाईँहरूको छेउमा त।
कस्तो भन्छ है भिडियो।
ब्याकग्राउन्डमा फेरि पुरा हँसाउनुहुन्छ हो।
तपाईँको त ड्रेस चाहिँ जुत्तै दामी हो भन्दै थियो क्या राकेश भाइले बिचरा।
उयो हो नि त, के भन्छ, स्प्रिङ अनियन।
भित्र फेरि हाम्रै भिडियो चल्दैछ।
अन्त जति बेला पनि भिडियो गर्दा सबतिर बनाउँदै।
यता बसेर खान्छु।
मिठो फुपू,
मिठो
एकदम मिठो बनाइदिनु भएछ मेरो फुपूले हो।
एकछिन टाढो भएर खान्छु।
कम्ती त हुँदैन होला नि है।
अबे भगवान् ज्यादा हुन आँटेछ।
अह अब असल हामी त ज्यादा कम्ती खाने भएको छु, ज्यादा अरे।
ए डल्लै खाइ नानी, त्यति चाहिँ कस्तो मजाले मिहिनेतले बनाइदिएको छु।
ओ दामी
अब मोमो खानु चाहिँ कहिले आउने आउने,
त्यही त कहिले हो कहिले
मोमो खानुपर्छ नि,
यही खानु त साह्रो पर्ला जस्तो हुने भयो मलाई त।
तिम्रो फुपू त अल्छी भयो।
प्याक गरेर लानु है।
प्याक्क दिन्छु भन्दा जस्तो छ।
अहिले त के भन्छु भने त तिमी सबै रेडी पारिदेऊ, बनाउँछु म बनाउँछु भन्छु।
फुपा त बनाउनुमा फेरि एक नम्बर हो नि है।
फुपाले बनाउँछ।
तातो तातो हुन्छ नि फुपू, भर्खर उयसमा सर्भ गरेको जस्तै। यो पाराले बनायो भने त फेरि है।
यो त फेरि तातो तातो मात्रै हो नि त। भाँडा धुन्छु।
स्प्रिङ अनियन,
उयो त्यहाँ कराएको हामी
क्यारोट, मिठो। यहाँ चाहिँ छ म्याडम, कम्ती त आयो त त्यता त।
नगर न त।
मिठो भयो। गाइस अब चाहिँ बिदाबारी दिने टाइम आउला जस्तै भयो हो। कस्तो कालो आयो। अब चाहिँ यहाँबाट जाने टाइम आउन आँट्यो।
सिक्काले चाहिँ के गर्दैछ हो?
ए यो मेरो बेल्टहरू
फुपाले चाहिँ हाम्रो भिडियो हेरेको हेरेको गर्नुहुँदैछ हो। यस्तो डरलाग्दो माया गर्नुहुन्छ फुपाले चाहिँ। मेरो हालत हेर्नु, त्यहाँ कति राम्रो देख्दैछ, यहाँ हेर्नुहोस् पिम्पल्स। सो अब चाहिँ जाने टाइम आउनु आँट्यो। गाइस, अब हामीले चाहिँ खाइसक्यो होइन, तर पनि यो चलिरहेको छ हो। अब चाहिँ फुपाले खानुहुन्छ अरे। सो मेरो फुपाले चाहिँ खानु हुँदै रहेछ। फुपा के के खानुभएको भन्नुहोस्?
फाक्सा,
फाक्सा, अन्त त्यसपछि ओ आमामामामा, यहाँ चाहिँ प्योर नन भेज चल्छ है।
भैँसीको डाँडा हो, डुकु र सुँगुरको मासु, कालो दाल,
ओ मजाले खानु हुँदैछ फुपाले चाहिँ।
लसुनको अचार,
मिठो भयो?
दामी बन्यो।
फुपूले चाहिँ दामी बनाउनुहुन्छ नि त है। अब फुपूको चाहिँ खै, फुपूको खाना देख्यो भने चाहिँ फेरि फुपा भनिदिनुहोस् न। मान्छेहरू अलिकति है तर्सेको जस्तै हुन्छ है, नदिएको पनि होला मार्छ ल फुपू।
यो त हाम्रो जिरा राइस कति हुन्छ भन्दै है।
फुपूले इन्जोय पाउँछ
सिक्काले एकरी त्यस्तो गर्छ। अब फुपूको हेरौँ है, फुपाले चाहिँ लु खानुहोस् ल फुपा।
हुन्छ।
फुपूको चाहिँ यहाँ सर्भिङ हुँदैछ हो, अलिकति छोपौँ होला। फुपूको चाहिँ डाइट अलिक हेभी नै छ, किनभने डिनर चाहिँ एकदम लाइट गर्नुहुन्छ नि त है फुपू। डिनर लाइट हो, लन्च हेभी।
डिनरमा दुईवटा रोटी खालि।
यही ब्रन्च भने पनि हुन्छ नि त है, लन्च चाहिँ गर्नु हुँदैन नि त, ए ब्रेकफास्ट चाहिँ गर्नु हुँदैन नि त। ब्रेकफास्ट र लन्च एकैचोटि है फुपू। त्यसपछि डिनर पनि एकदम लाइट हो नि त। ब्रेकफास्ट गर्छ
आम्मा, बुढोले म पो खाने नि त।
फुपाले चाहिँ ब्रेकफास्ट गर्नु हुँदैन, एकैले लन्च।
फुपूले त
यो ब्रन्च भयो फुपाको होइन, ठिकै छ यतिको। फुपूले चाहिँ ब्रेकफास्ट पनि गर्नुहुन्छ अरे।
बेलुका चाहिँ दुईवटा रोटी हो नि त।
बेलुका चाहिँ दुईवटा रोटी अरे नि त, दुईवटा रोटी पनि आमा इनफ हो नि। ए फुपूले चाहिँ हाल्नु हुँदैछ, तर
दुधले
बेलुका चाहिँ दुईवटा रोटी र
पनि अब खाएको नै राम्रो हो है, जे जसो भए पनि
खाएकै पाउँछ भन्दै खाएको।
खाएकै पाउँछ। अन्त यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ के हो फुपू? भैँसीको हो यो चाहिँ। अन्त त्यसपछि खोइ बनाउनु पनि अल्छी नलागेको बिचरा हाम्रो फुपूलाई चाहिँ भर्खर हामीलाई बनाइदिनु भएको हो, फेरि यस्तोहरू पनि बनाइरहेको। अन्त त्यसपछि सुँगुर चाहिँ हाम्रो चाहिँ है अब राई थापाको चाहिँ सुँगुर चाहिँ अब मेनै भएर चाहिँ सुँगुरको मासु चाहिँ भइबस्छ फुपूको घरमा हो। अन्त दाल रहेछ। अब चाहिँ फुपू र फुपाले खानु हुँदैछ यहाँ बसेर।
डल्ले खुर्सानी टोक्छु। ल पानी खान्छस् भने
अँ पिउँछु नि पानी, एकछिन राखिदिनुहोस्। सो गाइस, अब चाहिँ एकछिन जानुपर्ने बेला हुन आँट्यो कि, तर अल्छी लाग्यो जानु। फुपू र फुपाले चाहिँ मिलेर खानु हुँदैछ खाना।
किन भात कम्ती खाएको भनेको थिएँ कि, भात कम्ती पकायो भनेको त होइन, लाज दियो पो।
देख्छ भनेर थप्छु नि फेरि।
आयो देख्छ भनेर अरे लाजले। अरू बेला चाहिँ नथप्ने गरेर हाल्थ्यो है फुपा, आज चाहिँ अलिकति लाजले गर्दा चाहिँ। अब यो चाहिँ ठुलो आमालाई देखाइदिन्छु। आमामा ठुलो आमा चाहिँ यस्तो खुसी हुन्छ नि। अब चाहिँ जाने मेलोमेसो भयो हो, फाइनली अब चाहिँ जाने हो। सो अब चाहिँ मेरो सुज लगाइहालौँ है।
पानी पिउला।
सो गाइस, अब चाहिँ गएको, बाई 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 फुपू।
बाई मेरो भदैनी,
यहाँ चाहिँ यस्तो छ हो। बाई फुपू, पर्सि भेटौँ है।
बाई मेरो भदैनी, बाई बाई।
पर्सि आउनुहुन्छ अरे फुपू हो, 5 तारिक नै आउनुपर्छ।
आउँछु 6 तारिक, ए 5 तारिक।
के को छ त? ए फुपू यो पनि चाहिएको थियो मलाई एउटा प्लान्ट।
नानी मेरो यो हेर्न,
तपाईँको अब कस्तो राम्रो भएछ। यस्तो छ हो यहाँ चाहिँ रमाइलो काम चल्दै रहेछ। फुपू मलाई प्लान्ट चाहिएको थियो। फुपू यो प्लान्ट चाहिएको थियो नि हौ, आमा कस्तो राम्रो भएछ, दिनुहोस् न हौ।
कुन चाहिँ हौ यो?
यो एउटा चुट्टाएर दिनुहोस् न हजुर, म त लगेर जान्छु होला फुपूकोबाट। त्यो उयसमा मेरै रुममा राख्नुको लागि हौ।
एकछिनमा सन्चो गर्छु। मजाले मोर्ने नबनाइ फेरि पहिला पनि।
कहाँ मर्छु मार्छु, हाम्रो आमाहरूले चाहिँ मार्नु सक्छ हो, म हुन्जेल चाहिँ मर्दैन। उयो प्लान्ट लैजाउँ भनेको फुपा। लु लाग्दैको हामी चाहिँ।
के
बाई फुपू,
लु बाई बाई फुपू।
बाई।
लु जुमिन गयो हामी त
गएको हामी दुईजना चाहिँ। फुपूलाई बिदा दिएर गएको। फुपू लु अब तपाईँको त्यो काम भयो है, त्यो बाँड्ने चाहिँ काठको चाहिँ। बाई। म चाहिँ यहाँ बाटो बिर्सेको नि।
ल ल।
लाउनु चाहिँ हुँदैन नि।
ल बाई भनेर निस्केको। अब चाहिँ दुईजना ढिलो भइसक्यो हो, ठन्डा पनि भइसक्यो अब चाहिँ।
गाडी पाउँछ कि पाउँदैन, 3 बजेछ हो। कोही बात छैन, सिलगढीको गाडी पाउँछ।
लाग्दिएको ल। फाइनली गाइस, अब चाहिँ हाम्रो काम भइसक्यो हो।
यता यो साइड आइज, गाडी त्यहाँ जानु सक्दिनँ हिँड्नु।
अब चाहिँ लाग्दिएको। गाडी पाउने हो कि नपाउने हो, दुईजना आरामले निस्के हो।
म त जाँदिनँ है बाइपासतिर चाहिँ, यतैबाट रोक्नु है गाडी।
घामले चाहिँ के भयो हौ, काम चाहिँ भइसक्यो हो सबै।
आँखा दुख्छ, डर लाग्छ
चाहिँ लागेको बाटो हो, यहीँ बस्नु।
यो उमेरमा।
सो या गाइस, म चाहिँ भर्खर घर आइपुगेँ होइन, सिलगढीको गाडीमा आएको, टाउको दुखेर झन्डै मरेँ। लास्ट सिट परेको, एक त गाडी घुमाएर हो, डरले उहीँ माथि रोक्यो हामीले चाहिँ हो। सो या आजको लागि भिडियो यति नै हो। So keep watching and keep supporting. Bye bye guys.